भएको छ र उहाँलाई यतिखेर स्वागत गरिराख्नु भएको छ।
जितको रूपमा लिएको छ। सर्वोच्च अदालतले उनलाई हिरासतमा राख्नु गैर कानुनी भएको ठहर गर्दै तत्काल हिरासत मुक्त गर्न आदेश दिएसँगै ज्ञानेन्द्र शाही छुटिराखेका छन्।
हामीहरू सबैको एउटा खुसीको विषय पनि हो। जब उहाँले गरिब जनताहरूलाई राहत बाँड्ने क्रममा उहाँहरूलाई जसरी थुनामा राखिएको थियो, यो एकदमै निन्दनीय भएको थियो भनेर चौतर्फी विरोध पनि भइरहेको थियो र ज्ञानेन्द्र शाही
ज्ञानेन्द्र शाहीलाई उनका समर्थकहरूले अभियन्ता, युवा व्यक्तिहरूले।
हिरासतमा बसेर तपाईलाई खाना खुवाउन सकिनँ, यसमा सबैले मलाई क्षमा गरिदिनु होला। चाहे त्यो कलङ्कीमा होस्, चाहे त्यो तपाईँको आएर सातो बाटोमा होस्, चाहे त्यो तपाईँको आएर स्वयम्भूमा होस्, त्यहाँ छरिएर बसेका जति पनि श्रमजीवी विद्यार्थी जो प्रत्येक ठाउँबाट राहत बाँडिरहँदाखेरि हामी पक्राउ पऱ्यौँ। 8 दिनको हामीलाई हिरासत भयो। 8 दिनको हिरासतमा हामीले कति पीडा भोग्यौँ, के भोग्यौँ त्यो आफ्नो कुरा छ, तर पनि हामी दुखी छौँ।
म्याम बस। हजुर पनि जानु गाडीमा। हजुर जानु। शक्ति खोइ शक्ति।
शासन मान्छौँ। हामी जहिले पनि भन्ने गरेका छौँ कि एउटा सचेत नागरिक।
हामीलाई चाहिँ नि सरकारले समायो। राहत बाँड्दाखेरि हामीलाई चाहिँ नि सरकार, तर यो जित भनेको जनताको हो, जनताले देखिरहनु भएको छ।
पछि बोल्नु लागि
तपाईँसँग पनि केही कुरा सोधियो श्रीमानहरूले भनेर भनियो होइन, के कुरा हो?
एकैछिन हजुर भन्नुहोस् न,
एक मिनट बोल्न दिनु। अदालतभित्र श्रीमानहरूले तपाईँसँग पनि स्पष्टीकरण
मुक्त गरेको छ, बन्दी प्रत्यक्षीकरणको रिट जारी भएको छ र एउटा चाहिँ नागरिक स्वतन्त्रताको पक्षमा, नागरिक अधिकारको पक्षमा सर्वोच्च अदालतको यो महत्त्वपूर्ण फैसला हो र यसमा चाहिँ के हो भने एउटा।
एकदमै आशावादी छौँ।
अदालतको प्यानलबाट तपाईँलाई प्रत्यक्ष रूपमा जानकारी गराइराखेका छौँ।
ज्ञानेन्द्र शाहीको एक हप्तासम्मको उहाँ चाहिँ कसरी बस्नुभयो हिरासतमा, यसबारेमा पक्कै पनि जानकारी दिनुहुन्छ।
8 दिनको हिरासत बस्न बस्दा कुनै पनि युवा अभियन्ता ज्ञानेन्द्र शाही र शक्ति शाही रिहा भएका छन्।
साथसाथमा आज सर्वोच्च अदालतले कस्तो किसिमको निर्णय गरेको छ, कसरी उहाँलाई चाहिँ आज छोड्नका लागि फैसला गर्यो भन्ने विषयमा पनि हामीहरू बुझ्दै जानेछौँ।
सर्वोच्च अदालत परिसरबाट निक्लँदै गर्दाखेरि उहाँका भिडियो तपाईँलाई प्रस्तुत गरिराखेका छौँ।
ज्ञानेन्द्र शाही उहाँ आइराख्नु भएको छ।
तपाईँ हेर्न सक्नुहुन्छ।
पक्कै पनि हामी सबैका यतिखेर पछिल्लो समयमा जसरी ज्ञानेन्द्र शाहीका धेरै फ्यानहरू हुनुहुन्छ, ज्ञानेन्द्र शाहीलाई धेरैले मन पराउनुहुन्छ।
ज्ञानेन्द्र शाही कानुनी व्यवस्था हिरासतमा मात्र सर्वोच्च अदालतमा अदालत परिसरमा समक्ष पनि यसको परिचालन गरिएको छ र ज्ञानेन्द्र शाही विगत 7 दिनदेखि प्रहरी हिरासतमा थिए।
आज ज्ञानेन्द्र शाही छुट्ने भनिसकेको छ। ज्ञानेन्द्र शाही यतिखेर उहाँ आइराख्नु भएको छ। हामीहरू यो सर्वोच्च अदालतमा छौँ। ज्ञानेन्द्र शाही आएर आज यहाँ पक्कै पनि केही न केही भन्नुहुन्छ। उहाँलाई यतिखेर स्वागत गरिराख्नु भएको छ। उहाँ धेरै उहाँका समर्थकहरू अनि उहाँका वकिलहरू पनि साथसाथमै आइराख्नु भएको छ र उहाँलाई यतिखेर स्वागत गरिराख्नु भएको छ।
आज 8औं दिन हो। यो उनले जितको रूपमा लिएको छ। सर्वोच्च अदालतले उनलाई हिरासतमा राख्नु गैर कानुनी भएको ठहर गर्दै तत्काल हिरासत मुक्त गर्न आदेश दिएसँगै ज्ञानेन्द्र शाही छुटिराखेका छन्।
हामीहरू सबैको एउटा खुसीको विषय पनि हो। जब उहाँले गरिब जनताहरूलाई राहत बाँड्ने क्रममा उहाँहरूलाई जसरी थुनामा राखिएको थियो, यो एकदमै निन्दनीय भएको थियो भनेर चौतर्फी विरोध पनि भइरहेको थियो र ज्ञानेन्द्र शाही यतिखेर आइराख्नु भएको छ।
ज्ञानेन्द्र शाहीलाई उनका समर्थकहरूले अभियन्ता, युवा व्यक्तिहरूले र छाता लगाएर
उहाँलाई एकदमै छाता ओढाएर टीका लगाएर स्वागत गरिएको छ। अब उहाँ आइसकेपछि के भन्न चाहनुहुन्छ, पक्कै पनि हामीहरू उहाँका धेरै कुराहरू आज सुन्नेछौँ।
प्रतिक्रिया लिन्छौँ ज्ञानेन्द्र शाहीसँग।
यहाँ बिचमा
शाही कस्तो रह्यो?
नआउनु न, नआउनु नआउनु।
स्वागत छ यहाँलाई।
भाइ छिटो आऊ, छिटो आऊ, छिटो आऊ, ल छिटो आऊ, फास्ट फास्ट।
अगाडि नजाउँ है, अगाडि नजाउँ।
सर तपाईँ चाहिँ हट्नु न, हामी तपाईँ हट्नु न पहिला।
ल सुरु गरौँ न, हजुर हटिदिनु न।
अलिकति पर हटिदिनु न हजुरहरू, अलिकति अलिकति
अगाडि
ल यहीँ लिइहालौँ न।
ए अगाडि नजाउँ न, अगाडि नजाउँ न यार।
सबै देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी र जसले जहाँ जहाँबाट सहयोग गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद छ। यो मेरो जित होइन कि यो एउटा न्यायको जित हो र एउटा नेपालीको जित हो, जो भोग भोगै बसेका थिए ती नागरिकको जित हो। आज हामी राष्ट्रका प्रत्येक ठाउँबाट राहत बाँडिरहँदाखेरि हामी पक्राउ पऱ्यौँ। 8 दिनको हामीलाई हिरासत भयो। 8 दिनको हिरासतमा हामीले कति पीडा भोग्यौँ, के भोग्यौँ त्यो आफ्नो कुरा छ, तर पनि हामी दुखी छौँ। किन दुखी छौँ भने ती नागरिकलाई हामीले भोग भोगै परेका नागरिकलाई हामीले खुवाइरहेका थियौँ। म सबैलाई माफी माग्न चाहन्छु, मैले हिरासतमा बसेर तपाईँलाई खाना खुवाउन सकिनँ, यसमा सबैले मलाई क्षमा गरिदिनु होला। चाहे त्यो कलङ्कीमा होस्, चाहे त्यो तपाईँको आएर सातो बाटोमा होस्, चाहे त्यो तपाईँको आएर स्वयम्भूमा होस्, त्यहाँ छरिएर बसेका जति पनि श्रमजीवी विद्यार्थी जो सर्वहारा वर्ग भन्छ ऊ सबैलाई म क्षमा प्राप्ति छु। तपाईँलाई मैले राहत उपलब्ध गराउन सकिनँ, तपाईँलाई मैले खाद्यान्न उपलब्ध गराउन सकिनँ, किनकि यो सरकारले मलाई गर्न दिएन र मलाई हिरासतमा लग्यो। र त्यति मात्र होइन, दार्चुला लगायत दार्चुला, कैलाली, चितवन, झापा लगायतका ठाउँमा पनि हामी तयारीमा थियौँ, त्यो पनि गर्न सकिनँ। तपाईँ सबैलाई म क्षमा माग्न चाहन्छु, हामीले गर्न सकेनौँ। हामी आज रिहा भएका छौँ, न्यायको जित भएको छ। यो राज्यमा अझै पनि सरकार जति क्रूरता भए पनि कानुनी राज्य छ, यहाँ न्यायालय जिउँदैछ भन्ने कुरा यसले देखाउँछ। म यति भन्छु, हस् धन्यवाद।
ज्ञानेन्द्रजी, अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
बस्नु न यार, बस्नु।
अदालतबाट त जित्नुभयो, न्याय त पाउनुभयो होइन?
कस्तो हो,
हजुर, अब जसरी हामी पहिला अगाडि बढिरहेका थियौँ हामी त्यसरी नै बढ्छौँ।
हजुर
हामी कानुनी राज्यको पालना गर्छौँ, हामी विधिको शासन मान्छौँ। हामी जहिले पनि भन्ने गरेका छौँ कि एउटा सचेत नागरिक बन्नुपर्छ।
हजुर।
हामी सचेत नागरिक हौँ, सचेत हिसाबले अगाडि बढ्छौँ। हस् धन्यवाद।
राहत वितरणको क्रम के हुन्छ?
हामी छलफल गर्छौँ र त्यस पछाडि अरू कुरा गर्छौँ है।
होइन, अदालतमा के कस्तो व्यवहार भयो अलिकति भन्नु न।
हस् धन्यवाद।
हिरासतमा के कस्तो व्यवहार भयो त्यो
हिरासतमा ठिकै भयो, नराम्रो व्यवहार भएन है।
हजुर बोल्न दिनुहोस् न एकछिन, के फरक पर्छ?
हिरासतमा
बोल्न दिनु न, बोल्न दिनुहोस् न।
ठिकै भयो, राम्रो भयो।
होइन
थोरै बोलौँ न।
दर्शकवृन्द, ज्ञानेन्द्र शाही केही बोल्न खोजिराखेका थिए। हामी शक्ति शाहीसँग केही कुराकानी गर्न चाहन्छौँ। पहिलोपटक जीवनको पहिलोपटक हिरासतमा बस्नुभयो, कस्तो कस्तो के रहेछ त्यहाँनिर?
हजुर,
बाटोमै नगरौँ त।
केही थिएन, जे होस् ठिक थियो। हामीलाई त्यस्तो अभद्र व्यवहार पनि कतैबाट पनि भएन र हामीले रात बाँड्यौँ, रात बाँड्दा हामीलाई चाहिँ नि सरकारले समायो।
हजुर हजुर,
रात बाँड्दाखेरि हामीलाई चाहिँ नि सरकार, तर यो जित भनेको जनताको हो, जनताले देखिरहनु भएको छ।
ज्ञानेन्द्र शाहीलाई बोल्न नदिएपछि पत्रकारहरूले भनेका छन्।
सबैलाई धन्यवाद छ है, मैले यति कुरा गरेँ है। हस् धन्यवाद है सबैलाई। हस् thank you, सबैलाई धन्यवाद छ। न्यायको जित भएको छ सबैलाई। हस् धन्यवाद। हस् thank you, हस् thank you, thank you. हस् सबैलाई धन्यवाद।
धन्यवाद।
हामी हुँदैन त्यहाँ हुन्छ। गाडी ल्याउनु, गाडी ल्याउनु, हाम्रो गाडी सुरेश सर गाडीमा हाल्नु, गाडी।
त्यो गाडी हाम्रो सञ्जय सर गाडी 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 त्यो गाडीमा
सुरेश सर गाडी ल्याउनु। सर गाडी ल्याउनु
पछि पछि बोलाउला कि त्यो गाडी गाडी ल्याउन।
तपाईँसँग पनि केही कुरा सोधियो श्रीमानहरूले भनेर भनियो होइन, के कुरा भयो?
हजुर हजुर, एकैछिन हजुर भन्नुहोस् न, हजुर भन्नुहोस्।
अदालतभित्र श्रीमानहरूले तपाईँसँग पनि स्पष्टीकरण मागियो भनेर भन्नुभयो होइन?
छैन, के छ भने पछाडि मैले गलत गरेको छैन, त्यो न्यायले दिइसक्यो, अरू केही पनि छैन।
फास्ट कुद, fast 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 fast, भित्र जान त कहाँ पाइन्छ र?
होइन, यहाँ बोल्दा के फरक पर्छ क्या तपाईँहरूलाई?
के हो दाइ, तपाईँ के गर्नुभयो?
ज्ञानेन्द्र शाहीलाई बोल्न दिइन।
गाडीमा बसौँ है। हस् धन्यवाद। हस् thank you है, thank you, thank you.
हजुर पनि जानु गाडीमा। हजुर जानु।
शक्ति खोइ,
शक्ति सर खोइ।
सबैलाई धेरै धेरै धन्यवाद है। हस् thank you, धन्यवाद सबैलाई धन्यवाद। देश विदेशमा हजुर हुन्छ, हस् धन्यवाद, हस् धन्यवाद सबैलाई धेरै धेरै धन्यवाद है। न्यायको जित भएको छ, कानुनी राज्य छ, न्यायालय छ। हस् हस् धन्यवाद। गाडी गइहालौँ हामी।
उसमा जाउँ न अगाडि।
Thank you है, thank you है। ल
यहाँ हाम्रो नवीन।
नमस्ते। ल तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। अब है हजुरलाई हस् धन्यवाद। ल अब हामी डिस्टेन्स मेन्टेन गर्नुपर्छ, हामी जान्छौँ है। हल्ला।
हामी पनि खिचिदिउँ न कुरा उठेर। एउटाले एउटालाई, एउटाले एउटालाई खिचौँ न। अब निक्लिँदैन।
इन्सपेक्टर साहब अलिकति नचेकिदिनु न दाइ, रत्न दाइ नचेकिदिनु न हामीलाई,
हेलोको पनि त बुढा, हेलोको छोडेर गयो कि मिलन।
नचेकिदिनु न प्लिज, हामी त्यहाँ आउँछौँ है फेरि।
हेलो टिभी। गाडी पो ल्यायो त अनि त्यहाँ।
अलि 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 अगाडि आमै।
तर अलि साइडमा के।
सरहरू अलि यता यता आइदिउँ न सरहरू यार।
सरहरू छेलियो बाटोमा।
यो सर चाहिँ उता फर्केर।
ल अब थुना मुक्त भयो, रिहा भयो,
र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
जारी भयो। यहाँहरूलाई
ज्ञानेन्द्रजीको बन्दी प्रत्यक्षीकरणको रिट जारी भएको छ, उहाँ थुनाबाट मुक्त हुनुभएको छ र अब केही समयमा बाहिर आउनुहुन्छ।
त्यतै
र यहाँहरूले यो विषयमा जे जति सहयोग गर्नुभयो, जसरी नागरिकहरूलाई सूचना प्रदान गर्नुभयो र ज्ञानेन्द्रजीलाई सहयोग गर्नुभयो, त्यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। आज चाहिँ सर्वोच्च अदालतले सुनवाई गर्यो, करिब करिब दिनभरि नै सुनवाई भयो, व्यापक रूपमा सुनवाई भयो र सर्वोच्च अदालतले ज्ञानेन्द्र शाहीलाई जुन गिरफ्तार गरेको कुरा, थुनामा राखेको कुरा यो गैर कानुनी छ, स्वेच्छाचारी ढङ्गले गरेको छ, कानुनको प्रक्रिया पुगेको छैन, कानुनको प्रक्रिया पुगेको छैन।
गैर कानुनी ठहर्यो, कानुनको अनुचित प्रक्रिया अन्तर्गत
त्यसकारण के छ भने यो थुना चाहिँ गैर कानुनी भएकोले थुना मुक्त गरेको छ, बन्दी प्रत्यक्षीकरणको रिट जारी भएको छ र एउटा चाहिँ नागरिक स्वतन्त्रताको पक्षमा, नागरिक अधिकारको पक्षमा सर्वोच्च अदालतको यो महत्त्वपूर्ण फैसला हो।
मुक्त रिट जारी भयो।
र यसमा चाहिँ के हो भने एउटा नागरिकको यो जित हो, विधिको शासनको जित हो, मानवाधिकारको जित हो र हामी सबै नागरिकहरूको जित हो र तपाईँहरू पत्रकारहरूको, सञ्चारकर्मीहरूको पनि जित।
3 करोड नेपालीको जित हो यो, होइन? यो वास्तवमा नागरिकको जित हो, नेपाली नागरिकको जित हो, पत्रकारको जित हो, हामी सबैको जित हो, यो नागरिकको जित हो।
विशेष गरी नागरिकको चित्त
वास्तवमा नागरिकले चाहिँ एउटा वास्तवमा यो जुन एउटा अनर्गल किसिमबाट चाहिँ जुन एउटा सरकार पक्षबाट चाहिँ दुःख शास्तिहरू खानु परेको छ लकडाउनको क्रममा, र त्यसमा चाहिँ एउटा सहयोग गर्दाखेरि यो आपद आएको हो नि त, त्यसको चाहिँ आजबाट अब अन्त भयो, होइन?
पक्कै पनि।
अब यसपछि ज्ञानेन्द्र शाहीजी अब स्वतन्त्र हुनुभयो, जनताको जित भयो चाहिँ।
दिनेश दाई, त्यो उमा चाहिँ के अरे के लेखियो दाई त्यो उमा?
अब होइन, अब सबै यसको डिटेल त अब आउन बाँकी नै छ, तर अहिले अदालतले के भन्यो भने यो थुना जुन छ, एकछिन बोल्नुहोस् न, गैर कानुनी भएकोले थुना चाहिँ मुक्त गरिएको छ
गैर कानुनी, गैर कानुनी
त्यहाँ अब हेर्नु फेरि लाइन
र बन्दी प्रत्यक्षीकरणको चाहिँ रिट चाहिँ जारी गरिएको छ भनेर सर्वोच्च अदालतले अहिले बोलेको छ। अब यसको चाहिँ पूर्ण फैसलाको पूर्ण पाठ त पछि आउला, त्यसको सबै व्याख्या विश्लेषण गरेर। तर अहिले चाहिँ के छ भने अदालतको चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने थुना चाहिँ गैर कानुनी छ, गैर कानुनी थुना भइसकेपछि त्यो चाहिँ रिट जारी भयो र थुना मुक्त
हजुर
यो मुद्दै खारेज हो कि मुद्दा चाहिँ जारी रहन्छ?
म यहाँ खिच्दै हो।
होइन। अब रिट जारी भइसकेपछि त अब उनी थुना मुक्त भए
हेलो,
हजुर।
र अब के हो भने त्यो मुद्दा त त्यसै सिद्धिहाल्यो नि।
ए हस्,
ठिक छ सर। धेरै म एकचोटि पनि बस्दिनँ, सबैलाई thank you, होइन? अब सबै पछाडि पछाडि बसौँ।
बिचमा राखिदिनु न, त्यो भए खिच्नु
एउटा चाहिँ सङ्क्रामक रोगसँग चाहिँ
परै लान्छ
यो चाहिँ मुद्दा
पर लाँदैन।
यहाँ अदालत अगाडि बोल्दा पो।
शाही